काहीँ भेट्यो भने उसको लाइफ चाहिँ म्यानेज होइन, हरामजादाको लाइफ चाहिँ ड्यामेज पारिदिन्छु म। विजय साई मेमोरी किङ, हाम्रो नेपालको पनि मेमोरी किङ, यत्रा मेमोरी किङ, के को मेमोरी किङ भतुवा। मान्छेलाई काली माता, दुर्गे माता, अब यहाँ उहाँ माता होइन, चण्डी माता, यस्तो आउने भए त ऊ त गड भइहाल्यो नि यार। म एकछिन दिउँला रे, मैले दिँदाखेरि अब शिवजी आयो मलाई। अब र तपाईँको जिन्दगीमा अब तपाईँले सधैँ धोका मात्रै पाउनुभयो, तपाईँले कहिले तपाईँलाई कसैले पनि विश्वास गर्नु भएन। तपाईँलाई त तपाईँ भन्न पनि मन लागेन यार विजय साईजी, क्या मान्छे यार तपाईँ, यार त पनि कामै नलाग्ने भतुवा पो रहेछस् कि क्या हो? तेरो जिन्दगीमा अलिकति माइन्ड छैन, भात खाछस् कि गु खाछस् या तैँले? त मेमोरी किङ भन्ने गडले त आएर यहाँ महाभारत गर्न नसकेका ठाउँमा त आएर मेमोरी किङ बन्ने, एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, मान्छेले यस्तो गर्ने, तपाईँ आफै डेथ भएको, तपाईँ आफै मृत्युको सङ्ख्या दिने, के तपाईँ यमराज हो? तपाईँ आफै मृत्यु र जन्म बनाउने हो भनेदेखि मलाई पनि मृत्यु गराएर जन्म गराउनुहोस्, मेरो पनि रिमुभ हुनु पर्यो मेरो लाइफ, रिइन्कार्नेसन हो कि क्या हो तपाईँ? ए Vijay Sai, you are the most fraud भयो है, यो चाहिँ भएन भाइ। तिम्रो यो कुराले चाहिँ लाइफ तिम्रो चाहिँ साँच्चै नै हो, तिमी एकदम अब इन्डिया रनिङ भएको रहेछौ। मैले अब यहाँ धेरै कुराहरू बुझेँ होइन, तिमी पूर्व पश्चिम उत्तर दक्षिण जहाँसुकै गए पनि यो लाइफ ड्यामेजसँग।
दर्शकबिन स्वागत छ। यतिखेर तपाईहरुले थाहा पाइसक्नु भएको छ हामीसँग भाइरल चर्चित लाइफ ड्यामेज बाबा हुनुहुन्छ। सुन्दरी जलमा बाबासँग अन्तर्वार्ता गरिरहँदा हामी पछिल्लो समय जसरी यो विजय साईको चर्चा भयो त्यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र अन्य बाबाका आफ्नै जीवनका कहानी छन् अथवा जिन्दगीका पाटोहरू छन्, उहाँको आफ्नै डेली जीवन छ भनौँ, दैनिक जीवन छ भनौँ, त्यसो विषयमा थोरै चर्चा परिचर्चा गर्छौँ। हामी सबै कुरा समेट्न त यो एउटा अन्तर्वार्तामा नसकिएला, तर हामी प्रयास गर्नेछौँ। सुरुमा चाहिँ म बाबालाई स्वागत गर्छु। स्वागत छ बाबा यहाँलाई।
तपाईँहरूलाई नै स्वागत छ मिडिया भाइहरूलाई, र मलाई पूर्व पश्चिम उत्तर दक्षिण देश विदेशमा जताबाट नि हेरिरहनुभएका दर्शकबिनलाई कोटी कोटी प्रणाम र नमस्कार छ भन्न म चाहन्छु। जय शम्भो।
आराम हुनुहुन्छ बाबा?
एकदम टु बी फ्रेङ्क छु आज।
बिन्दास हो
फाइन एस।
बाबा? आज तपाईँको जस्तो तपाईँले प्रायः जसो लाउने भनेको एउटा स्टकोट अनि अर्को छुट्टै खालको कपडा हुन्थ्यो, तर आज त तपाईँ पुरा स्पोर्ट ड्रेसमा पो देखिनु भएको छ। के को कमाल हो यो?
अब आज चाहिँ मेरो प्लानिङ के थियो भनेदेखि अब यो साउन महिना छ होइन, अलि चाहिँ अब के छ भने यता मेरो मन्दिर पनि निर्माणतिर भइरहेछ, अलि डिस्टर्बिङ कामदारहरूले गर्दाखेरि, र म चाहिँ आज यता फुटबल ग्राउन्डमा आएर चाहिँ यहाँ बास्केट ग्राउन्डमा आएको छु र भाइहरूले त्यहाँ यसो मिलाउँदैछ, भाइ अब कति बस्नु होइन, लाइफ ड्यामेज हुन्छ त्यहाँ बसेर पनि होइन, यहाँ माइन्ड फ्रेस पनि गरौँ, बडी पनि एक्सर्साइज हुन्छ होइन, अलिकति केही भइ पो हाल्छ कि भनेर के यहाँ बास्केटबल खेल्न आएको छु।
ए हजुर ए
भाइहरूले तयार गर्दैछ, तपाईँले अब टाइम दिनु भएन, त्यसकारण तपाईँहरूको लागि पनि यसो दर्शकबिनको लागि पनि टाइम दिउँ। अनि उनीहरूले मिलाउँदैछन्, अहिले दुई चारजना आउन बाँकी नै छन्,
ए भनेपछि आज बास्केटबल धोबी हानिन्छ होइन त?
धोबिदिने हो नि।
लाइफ ड्यामेज पार्ने गरेर हानिन्छ।
बाबा हाल्छ, पार्टी पनि हुन्छ भरे फेरि, त्यसका लागि आएको कि म पनि।
ए जित्नेको बाबाले त्यसो भए जित्नुहुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ बाबा?
अब म त गेमलरै हो, म अब जितिहाल्छु नि, किनभने म स्पोर्ट्सको म एकदम टपै हो होइन। अब म चाहिँ जे होस् बास्केटबल राम्रै खेल्छु।
जस्तो नि बाबा आज तपाईँलाई अलिकति हुन त तपाईँले अलिकति अघि पनि भन्नुभयो, तपाईँ आज अलि ओर तपाईँको कुटीभन्दा अलि बाहिर देख्यौँ, किन हो बाबा, के हो कुटीमा किन नदेखिनु भयो? आज कुटीसँग तपाईँको नाता टुट्दै गयो कि के हो अरू?
ए त्यो त होइन कि अब कुटीमा चाहिँ के छ भने भाइ कति अब राग हुने गरेर बसिरहने होइन, अब त्यहाँ निर्माण हुँदैछ, त्यहाँ सबै कुरा हुँदैछ होइन, अब त्यहाँ कामदारहरू छन्, विभिन्न छन्, अब कोही सिमेन्टी कोही के कोही के गरेर बसिरहेछन् होइन।
हजुर
अनि मलाई पनि यसो बोर लाग्यो, यहाँ माथितिर मेलम्ची खानपानतिर यसो घुमेर आएँ, माथि खोलातिर होइन, कति ल्याएर बोर हुने, अब के छ हालखबर सबै बुझिरहेको छु होइन।
हजुर हजुर
अनि त्यसै भएर अनि यता भेट्दाखेरि भाइहरू फुटबल के अरे त्यो बास्केटबल खेल्ने विचारतिर लागेको रहेछन् क्या, ल बाबाजी पनि खेल्नु पऱ्यो आज भनेर भन्यो, ल आज म पनि खेल्छु होइन, पहिला नि खेलेर हो, ल आज म पनि खेल्छु भनेर टाइम छ भनेर अनि मैले खेल्न लाग्दा तपाईँहरू बाटोमा भेट्नुभयो।
ए
अब बाटोमा भेटेपछि तपाईँहरूलाई पनि इन्टरभ्यू अब भनिहाल्नुभयो, दिइहाल्नु त अब के रहेछ त भनेर साँचो कुराहरू तथ्य सत्य कुराहरू त दिनै पर्यो।
ए ए हो।
तपाईँले हरेक विषयमा चर्को आवाजहरू न्यायको लागि सत्यको पक्षमा बोल्दै आउनु भएको छ। अब भनिदिनुहोस् बाबा, ढिला नगरिकन विजय शाहीको चर्चा गरौँ। विजय शाहीको चर्चा चाहिँ अब एक वर्ष अगाडिदेखि सुरु भयो। उनले 3 मिनटमा महाभारत, 5 मिनटमा नेपाली डिक्सनरी कण्ठ गर्ने, जे सोधे त्यही भन्ने, जुन पेज नम्बरको जतिवटा अक्षर सोधे पनि ड्यामडुम भनिदिने भनेर चर्चा भएको थियो। अहिले त विजय शाही फेरि त्यो अमेरिकन युट्युबर ऊ मेमोरी च्याम्पियन पनि रहेछ, नेल्सन डेलिस 4 चोटि जितिसकेको रहेछ।
नेसनल डेलिस
उनको त्यो भिडियोले त उनी एकाएक चर्चामा आए। चर्चामा यसरी आयो कि ए विजय शाहीले देशै खायो, देश यसरी खायो कि बेइज्जत गरेर देश खायो, अन्तर्राष्ट्रिय बेइज्जत भयो, नेपालीहरूको अनुहारै देखाउनु नहुने गरी यिनले बेइज्जत गर्यो भनेर चर्चामा आयो र त्यहाँ चिटिङ भएको कुराहरू सबै कुराहरू मान्छेहरूले गरे। अहिले त उनी फेरि केही दिन अगाडि मात्रै आफै मरेको भनेर सामाजिक सञ्जालमा विजय शाही चाहिँ मरेको भनेर चर्चा भयो सामाजिक सञ्जालमा।
मैले हो
पछि यसो हेर्दा त उनी हाँसेको फोटो देखियो, सबमा पनि आफैले चर्चा गरेको रहेछ।
अचम्मै भने मैले पनि दङ्ग परेँ।
अहिले भारततिर पलायन भयो भन्ने सुनेको छ।
त्यही त नि। ए
के लाग्यो बाबा, यो कस्तो नाटक भइरहेको, के भइरहेछ, भ्रम हो कि वास्तविकता हो कि के हो बाबा?
अब यो भनेको के हो भने एउटा विजय शाही भनेको he are the most cheater gangs के ग्रुप छ होइन। उहाँ चाहिँ एकदम 100% फ्रड हो भन्ने कुरा चाहिँ अब यहाँ नेसनल डेलिसले पनि भनिसकेको छ होइन।
हो,
अब त्यो नेसनल डेलिसन उहाँले चाहिँ जुन गर्नुभएको छ होइन कुरा, त्यहाँ हेर्दाखेरि उहाँको हरेक कुराहरू चाहिँ टप्सहरू देख्दाखेरि पनि फ्रड भनेर उहाँ भनेको छ होइन।
नेल्सन डेलिस, हो,
र यो विजय शाही, हे Vijay Shahi, you are the most fraud भयो है, यो चाहिँ भएन भाइ, तिम्रो यो कुराले चाहिँ लाइफ तिम्रो चाहिँ साँच्चै नै हो, तिमी एकदम अब इन्डिया रनिङ भएको रहेछौ। मैले अब यहाँ धेरै कुराहरू बुझेँ होइन। तिमी पूर्व पश्चिम उत्तर दक्षिण जहाँसुकै गए पनि यो लाइफ ड्यामेजसँग तिमी बच्न सक्दैनौ।
ए
अब तिमी इन्डिया गएको छौ भने पनि म तिमीलाई अब हिन्दीमा भन्छु, अल अफ इन्डियन युट्युबर्स मुझे देखो, मैं YouTube virals king on the Nepal, I am born on Nepal, my name is Aghori Baba, life damage. और आप लोग के पास जो इंडिया में अभी विजय शाही जो एक आदमी आया है वहाँ से, नेपाल से गुमनाम होके, वो ये आदमी बहुत फ्रॉड है। उसने ऐसा है कि वो मेमोरी किंग के लिए जो मेमोरी किंग बोल के वो दुनिया को नेपाल से ठग के करोड़ मान लो लाखों रुपये की वो नेपाली NC रुपया ठग के वो चला गया है। इसी कारण आपके देश में इंडिया में आया होगा वो, वहाँ भी आप लोग वहाँ उसको ऐसा लात मारिए कि वो ज़िंदगी में मानव की अनुहार ना देखे, वो जो मनुष्य की अनुहार ना देखे, चेहरा ना देखे, वो इसी तरीके से उसे मारिए, क्योंकि वो आदमी फ्रॉड है। और हर इंडियन वासी को भी मैं ये बोलता हूँ, कोई भी फ्रॉड ना करे। ऐसी हमारा नेपाल से एक विजय शाही ने आदमी आपके पास आया है, वहाँ भी आपको ठग सकता है ये आदमी। और ये Vijay Shahi, he is name Vijay Shahi, is a memory king, is must fraud back peoples, you know, like a man. तो ये आदमी जो है, ये आदमी नेपाल में ऐसा कि जो मेमोरी किंग को क्लास ले लूँगा और मेमोरी किंग बोल के वो दुनिया के पैसा ठग के, नेपाल में स्टूडेंट की पैसा ठग के, ये सब रख के 60 लाख रुपए समथिंग्स वो लेके इंडिया पलायन हो गया है।
त्यसो भए
इसी कारण अभी नेपाल से वो मानव गायब हो रहा है। इसी कारण से आप लोग भी होशियार रहे। और ये भी बात कहना चाहता हूँ, अब मैं नेपाली में कह रहा हूँ। र हेर्नुहोस् विजय शाहीजी, तपाईँ के हो मान्छे बुल सेट पो हो क्या यार, राग दिने हो क्या तपाईँलाई त खप्परा दिएर चाहिँ तपाईँको पनि गिदी छ्यालब्याल हुने गरी दिने हो क्या। नेपालीलाई ठग्ने हो यार, नेपालीले दाजुभाइ भएर नेपालीलाई ठग्ने तपाईँ यस्तो फ्रड गरेर हिँड्ने तपाईँ किन? Why you cheating? Nepali to Nepali why you cheating? Why you conversation किन गर्नुहुन्छ तपाईँ यस विषयमा होइन? तपाईँ किन यो चाहिँ मानिसलाई यस्तो दुःख दिइरहनु भएको छ? तपाईँले किन आफू चाहिँ तपाईँले चाहिँ म यस्तो मेमोरी किङ हो भनेर तपाईँ यहाँ भन्नुहुन्छ, उहाँ भन्नुहुन्छ। तपाईँलाई मैले पहिल्यै पनि भनेको थिएँ, सुन्दरी जलमा तपाईँ आउनु पर्यो, तपाईँलाई हर मिडिया ल्याउने र यहाँका बासिन्दा अगाडि राखेर तपाईँको अगाडि हामी तपाईँको चर्ती कला हेर्ने। यदि तपाईँको चर्ती कला मेमोरी किङको सही तपाईँ उपभोक्ता भयो भने तपाईँलाई सुन्दरी माईबाट सुन्दरी माला लगाएर तपाईँलाई बाजा गाजाका साथ स्वागत गरिएर पठाइन्छ यहाँबाट। होइन भने तपाईँलाई जुत्ताको माला लाउने भनेर मैले पहिले पनि युट्युबमा भनेको छु। तपाईँ अझै पनि यति बाबाले भन्दा भन्दै पनि तपाईँ विजय शाहीजी, तपाईँ के भएको, कस्तो चाहिँ तपाईँको मदर हो, तपाईँ के बाउआमा नै ठग त होइन?
अब त तपाईँले यो भन्नुपर्ने भइसक्यो, एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, मान्छेले यस्तो गर्ने, तपाईँ आफै डेथ भएको, तपाईँ आफै मृत्युको सङ्ख्या दिने, के तपाईँ यमराज हो? तपाईँ आफै मृत्यु र जन्म बनाउने हो भनेदेखि मलाई पनि मृत्यु गराएर जन्म गराउनुहोस्, मेरो पनि रिमुभ हुनु पऱ्यो मेरो लाइफ, रिइन्कार्नेसन हो कि क्या हो तपाईँ? तपाईँ त रिइन्कार्नेसनतिर अवतारिङ हुन लाग्नुभयो जस्तो छ।
अवतार।
तपाईँले यो गर्नुभएको तपाईँको लागि सबैभन्दा ठुलो स्कुलको घन्टी बज्या जस्तो। तपाईँको जिन्दगीमा अरू कुरा होइन, बाँसको भाटाले भाटाक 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 तपाईँको यो पछाडि हानेपछि यत्रो यत्रो सुम्ला बस्ने गरेर तपाईँलाई हान्नुपर्ने खालको मान्छे रहेछ तपाईँ होइन। र तपाईँको जिन्दगीमा अब तपाईँले सधैँ धोका मात्रै पाउनुभयो, तपाईँले कहिले भी तपाईँलाई कसैले पनि विश्वास गर्नु भएन। तपाईँलाई त तपाईँ भन्न पनि मन लागेन यार विजय साईजी, क्या मान्छे यार तपाईँ, यार तँ पनि कामै नलाग्ने भतुवा पो रहेछस् कि क्या हो? तेरो जिन्दगीमा अलिकति माइन्ड छैन, भात खाछस् कि गु खाछस् या तैँले? त मेमोरी किङ भन्ने गडले त आएर यहाँ महाभारत गर्न नसकेका ठाउँमा त आएर मेमोरी किङ बन्ने, तैँले पढ्दाखेरि गरेर पढ्ने, तैँले चाहिँ विभिन्न किसिमको मन्त्र ढ्याङ्ग्रो बजाएर देखाउने, तेरो चाहिँ यो पारा चाहिँ के भने सिधै त 100% 100मा 100% चाहिँ त ठग हो भन्ने कुरा देखिसक्यो यहाँ। तैँले आफूलाई मर्नु भनेको एउटा देखाउनु भनेको एउटा तेरो आफूलाई सोच त आफू कस्तो व्यक्ति हो, म के हो, म को हुँ, मैले के गर्नुपर्छ, म कहाँ गएर कस्तो हुनुपर्छ, म मानिसको अगाडि कस्तो हुनुपर्छ, म कस्तो चाहिँ सम्बन्धशील भएर व्यक्ति भएर म हिँड्नुपर्छ भन्ने कुरा तिमीलाई थाहा छैन। एउटा कुरा त्यो मान्छे हो कि जनावर हो कि होइन, कुकुरले पनि एउटा यस्तो काम त गर्दैन, आफैलाई आफैले मृत्यु देखाएर दुनियाँलाई पैसा उठाउने, दुनियाँसँग ऊ गर्ने, यो काम त भएन। आज होइन भोलि होइन, हरेक यो चाहिँ ठाउँमा भनिसक्यो। मैले हिन्दीमा पनि भनिदिएँ, तिमी कहाँ जाने, अमेरिका त जाँदै जाँदैन, तिम्रो पहिला पनि त्यो नासाको कुरा गफाडी नै रहेछ, तिमी जाँदै जाँदैनौ, तिमीलाई इङ्ग्लिसमा विदेशीलाई के वारेन्ट गराइदिने होइन। ल तिमी चाहिँ यति मात्रै विचार गर, हिन्दीमा मैले बोलिसकेँ, त्यस कारणले
इङ्ग्लिसमा डायलग दियो भने कसरी दिनुहुन्छ बाबा?
अब म यसलाई दाले होइन, त्यस कारणले अब उसलाई चाहिँ मैले यही भन्न चाहन्छु, म एकछिनपछि उसलाई इङ्ग्लिसमा डाइलेक्ट दिन्छु, तर उसलाई चाहिँ मैले सम्झाइरहेको छु कि अहिले होइन, के छु भनेदेखि के सम्झाउन चाहन्छु भने उसको के रे, उसको बस्ने ठाउँ त्यो पहिला घर के रे उहाँ कालीकोट के रुकुम कि के भन्छ त्यसलाई, कालीकोट जिल्ला, यो केमा रुकुममा पर्छ कि कहाँ?
हुन त फेरि विजय शाहीले नबुझ्ला नि गाह्रो हुन्छ। कालीकोट। कालीकोट हो, जिल्ला हो, कालीकोट जिल्ला हो क्या आफैमा।
कालीकोट जिल्ला जुन छ तिम्रो यो ठाउँ, कस्तो कालीकोटको मान्छे के काले कोट लाएर चाहिँ मान्छेलाई ठग्ने हो कि क्या हो, लाइफ ड्यामेज हो कि क्या हो? नाम चाहिँ कालीकोट अनि काम पनि कालीकोटै लाएर हो कि क्या हो, मान्छेलाई ठग्दै हिँड्ने? त्यहाँको मान्छे सबै ठग्छ? कालीकोटको मान्छे सबै ठग हो कि क्या? तिमीले गर्दा त अब त हामीलाई त डर लाग्यो, कालीकोट भन्ने बित्तिकै ठग रहेछ क्या विजय शाही जस्तै भनेर भन्नु पऱ्यो क्या। ल यो विजय शाहीलाई तुरुन्त कालीकोटबाट निकालिहाल्नुहोस् तपाईँहरूले, नत्र तपाईँहरू पनि फ्रड हुन सक्नुहुन्छ।
त्यही त, भारततिर गयो भन्ने चर्चा छ, कस्तो लाग्यो?
भारततिर गए पनि भारतको मान्छेले पनि अब होइन, मैले भनिसकेको छु, यो भारतमा पनि यो जहाँ गएको छ कुनै कुनामा हेर, हर भारतवासी हो, ये जहाँ भी विजय शाही नेपाल से गया है वो व्यक्ति को आप निगरानी रखिए और इनको अच्छी से आप मसाजदार मसाज करके नेपाल वापस कीजिए, ताकि इसको ऐसे मरामत कीजिए कि ज़िंदगी में वो एक बार अब ठगने की बात वो उसके ध्यान से उठ जाए।
गुड।
मैं ये बोलना चाहता हूँ इंडियन वासियों को, है ना। नेपाल में हमारे नेपाली है, लेकिन क्या करूँ, वो ठग है तो ठग को तो मारना चाहिए, ठग को तो अपनी ज़िंदगी में रखना। आपको इंडिया वासियों को भी सीधे साधे आदमियों को वो ठग सकता है, इसी कारण से उससे होशियार रहिए। र यो चाहिँ के हो, यो विजय चाहिँ
जस्तो नि बाबा, त्यो उसले अहिले पछिल्लो समय नेल्सन डेलीसँग भएको अन्तर्वार्ता चाहिँ काली माता चढ्या भन्ने चाहिँ बुडुडुडु जस्तो बाबाले पनि गर्नुभयो, त्यस्तो काली माता हुन्छ र?
यो जस्तो नेसनल डेलीसँग उसले गरेको जुन अन्तर्वार्तामा काली माता आयो भन्ने कुरा, अरे यार मान्छेलाई काली माता, दुर्गे माता, अब यहाँ उहाँ माता होइन, चण्डी माता यस्तो आउने भए त ऊ त गड भइहाल्यो नि यार। भोलिको दिन त उसले देखिहाल्छ नि म चण्डी,
माताले कहाँ चिट गर्न सिकाउँछ होइन?
के कुनै पनि चिट गर्न सिकाउनुहुन्न।
माताले कहाँ चिट गर्न सिकाउँछ त्यो?
माता फेरि त्यस्तो व्यक्तिसँग आउँदै आउँदैन नि। माता कहाँ आउँछ भने सबै मान्छे, अब म तपाईँलाई भनिदिन्छु, म एकछिन दिउँला अरे मैले दिँदाखेरि अब शिवजी आयो मलाई, अब मान्छेहरूको भावना त मलाई थाहा भइहाल्छ, तँलाई यस्तो भएको छ, तँलाई यस्तो भएको छ, तँलाई यस्तो भएको छ, अलिकति कुरूप अनुहार देख्यो भने त बिरामी भएको छ, अलि सुनको चेन लाग्छ भने तेरो भाग्य राम्रो छ अब भनिदिने हो त। अब यो संसार हो, कोही भतुवालाई पनि यहाँ माता साता कसैलाई देवी देवता आउँदैन, यो कलियुग हो।
होइन। यो 10औं अवतारमा कलियुग परेको छ, 4,32,000 वर्षसम्म मान्छेको युग हो यो। यो युगमा मान्छेले अधिकार जमाउने होइन।
हो।
त्यस कारणले पनि कतिपय धार्मिक शास्त्रको कुरा देखेर पनि होला विजय साईको कानमा फुक्दिया होला होइन। उसको अरौटे भरौटे हुन्छ नि त्यहाँ ब्याग च्याम्बरहरू हो, तिनीहरूले चाहिँ त्यसलाई पुस गरेर त्यसको जिन्दगी नै बर्बाद गरिदिन ला होला। अरूले चाहिँ पैसा कमाउने अनि विजय साई चाहिँ फ्रडमा लगिदिने। ऊ एकजना लाइफ ड्यामेज भएर के भयो र उसको होइन, अरूको बन्यो भन्ने जस्तो हिसाब गरिरहेछ त्यहाँ के। अब होला विजय साईको पनि अरूको कुरा सुनेर ऊ अगाडि बढ्न नहुने, काँचै गु खा भनेर कसैले काँचो गु देखाउँदा देखाउँदै मैले यो काँचो गु खाएँ भने के त्यो आइसक्रिम सम्झेर खाने त। अब विजय साईले त काँचो गु त आइसक्रिम खा सम्झेर खानुभयो।
त्यही त, जस्तो नि बाबा त्यो नेल्सन डेलीसँग भिडियोमा जस्तो सुरुमा उसलाई लेख्न दिँदा त्यो छेउमा च्यातिएको, पछि सपक्क मिलेको स्केलले तानेको भनेपछि त ठगी नै गरे अब विजय साईले ढाँटेकै हो, अरूले लेखिदिएको कागज बुझाउने होइन कि कस्तो लाग्यो?
यो त 100% उसको राइटिङ चाहिँ जुन चाहिँ अब रङ छ भनेदेखि यो त
त्यहाँ केटी युवती हिँडे हिँडे गर्छ, उसले रेकर्ड गरे जस्तो देखिन्छ।
हो। अब त्यो किनभने उसको चाहिँ कुनै अब भनौँ न उसको एउटा मान्छेले यन्त्र थाहा पाउँछ क्या, त्यो यन्त्रबाट बोल्न सुरु गर्छ क्या मान्छेले, तर त्यो वास्तविक हुँदैन होइन। अब हामीले नेपाली सोझा साझा के छ भनेदेखि अब यो भिरमा मनाङ मुस्ताङ रोल्पा डोल्पातिर तपाईँ सल्लेरीतिर हेर्न जानु, भेडा ओ गरेर सिटी बजाएपछि त्यो गोठालोकै अगाडि एउटा भेडा लागेपछि अरू भेडा पनि आउने के त्यहाँ हो भने जस्तै हामी नेपाली आम जनता पनि त्यस्तै छौँ के। ओहो विजय साई मेमोरी किङ, हाम्रो नेपालको पनि मेमोरी किङ, यत्रा मेमोरी किङ, के को मेमोरी किङ भतुवा, त्यो केही किङ होइन, त्यो ठगी किङ हो, यो चिटिङ किङहरू हो के, यो चिटर्स फ्रड किङहरू हो।
के को किङ रहेछ ऊ? ए ठगी किङ हो, ए फ्रड किङ हो, फ्रड किङ।
अब यस्ता व्यक्तिहरूसँग चाहिँ हामीले होसियार रहनुपर्छ। र विजय साईलाई वारेन्ट के छ भने होइन,
इङ्ग्लिसमा तपाईँले विजय साईलाई वारेन्ट दियो भने के वार्निङ दिने?
हे Vijay Sai, I warrant you, any place you going, no problem, but my eyes of the look for any places, east, west, north, south. Then after I action you, the arm beat पनि गर्न सक्छु म उहाँलाई।
ए त्यही त मैले सोध्दै थिएँ, मानव विजय साई अहिले तपाईँसँग हामीले तपाईँसँग अन्तर्वार्ता गर्दा टुप्लुक्क विजय साई यहाँ अगाडि नै आइपुग्यो भने बाबाले के गर्नुहुन्छ विजय साई?
उहाँलाई पहिल्यै म यहाँ राखेर मिडिया बोलाएर ल भन् त, अनि तेरो कारबाही सुरु हुन्छ अब यहाँ होइन। पहिला तेरो यहाँ हेर्नु पर्यो, ल यहाँ पहिला ए भाइ यहाँ आज भन्छु, उसलाई आउँछ विजय साई आज भनेपछि त मान्छे दौडेर आइहाल्छ यहाँ होइन, सब मान्छे जम्मा हुन्छ, मिडिया बोलाउँछु, राति 10 बजीसम्म पनि लाइट राखेर यहाँ चट्ट लगाएपछि उसको इन्टरभ्यू लिन्छु म होइन। उसले त मेमोरी किङ भनेपछि जुन किताब पनि पढेर चट्ट लगाएर उसले गर्न सकिहाल्छ नि, लेख्न सक्छ नि त, पेन दिन्छु, कपी दिन्छु।
साँच्चै सक्छ होला त?
नेभर यार, कहाँ सक्छ यार। मैले अब
सक्नुपर्छ पो भने त होइन?
उसले मैले भनेको उसले बोलेको अनुसारको कुरा गरेको त, उसले जे बोलेको छ जे गर्न खोजेको छ त्यसको चाहिँ विश्लेषण मैले गर्ने हो।
अरू एक्सन जस्तो अङ्ग्रेजीमा तपाईँले म एक्सन गर्न सक्छु, सायद केही कुट्न पनि सक्छु भन्नुभएको थियो, के गर्नुहुन्छ अरू चाहिँ विजय साईलाई भेट्यो?
अब अरूलाई म के उसलाई के गर्दिनँ, म सिधै उसलाई चाहिँ होइन के भन्छ, के छ भाइ तिमीले सकेन भनेपछि उसलाई मैले कन्सेप्टमा हामीले अब उसले स्कुलको घन्टी सुनेको छैन होला, सायद पढाएको छ कि छैन होइन, हावा पनि दिन सक्छ। स्कुलमा पिरियड अनुसारको घन्टी लाग्छ नि, जब मेरो चाहिँ हाफ टाइमको घन्टी लाउँछु कि, जब हाफ पिरियड हुन्छ नि 1 बजे लन्च टाइमको, उसलाई कन्सेप्टमा एक हान्ने हो क्या होइन, टिनी रिङ्गाउने कि हाइजिङ लाग्ने गरेर उसको त्यो माथामा त्यो घन्टी लगाइदिइसकेपछि अनि उसले सोध्छ कि बल्ल मैले पढ्नुपर्ने रहेछ र म मेमोरी किङ होइन रहेछ भन्ने कुरा जस्तो म 100% हानिदिन्छु।
दिमागको घैँटोमै हान्नुहुन्छ तपाईँले
म त बाबा हो, हानिदिने हो, जेल सेल होला के होला के मतलब मलाई, के मसँग के न मेरो के धन छ न सम्पत्ति छ, न सूर्य लागे के चन्द्र लागे के पानी परे के यो गरे के, why no problem for me, I am a freak out man होइन, बिन्दास भनिन्छ नेपालीमा, हिन्दीमा क्या होइन,
ठगलाई त्यसो? हो भनेपछि ठगीलाई ड्यामडुम हाने पनि फरक पर्दैन भन्ने लाग्यो तपाईँलाई?
पर्दैन। र सर्वप्रथम विजय साईलाई यो पनि एउटा चाहिँ एक्सक्युज गरेर हामीले बोल्नुपर्छ होइन, सायद त्यो व्यक्तिले कसैको पुसबाट नि जान सक्छ। एटिएम भन्ने जुन हुन्छ नि होइन, एटिएम भइरहेको रहेछ के, कार्ड घुसाउने बित्तिकै पैसा आउने के, त उसलाई एटिएम बनाएको जुन आउरे बाउरे ताउरे माउरे चाउरे छन् हो उनीहरूलाई चाहिँ
हो। ए भनेपछि विजय साई चाहिँ अरूबाट प्रयोग भएको, अरूबाट सञ्चालित हो कि भन्ने लाग्यो तपाईँलाई?
त्यो पनि छ।
टिमले गर्दा खराब भयो जस्तो नि हो बाबा, त्यही भन्दा भन्नु तपाईँ कुरा भन्नु तपाईँ।
किन हो त्यो किन छ भनेदेखि होइन, त्यो कस्तो छ भनेदेखि जुन बेला उसको फोटो मृत्युको अपलोड, डेथ फोटो अपलोड भयो फेसबुकमा।
इङ्ग्लिस टिचरले गरे दिपकबहादुर शाही सुरुमा, उसकै गुरुले गरे पहिला
ए उसले दिपक बहादुर के अरे, ए दिपक बहादुर साईजी, ए अनि तपाईँले यसरी पोस्ट गर्ने हो त अर्काको, तपाईँ कस्तो खालको मान्छे?
शाही, उनको गुरुबाट सुरुमा पोस्ट भयो त्यो मृत्यु भएको।
यो दिपक बहादुर शाही भन्ने मान्छे पनि कस्तो?
अङ्ग्रेजी शिक्षक उनको।
ए त्यस्तो नि अङ्ग्रेजी शिक्षक हुन्छ भतुवा, त्यो काम नलाग्ने दुनियाँलाई ठगी गरे त्यसलाई पढ्नै आउँदैन रहेछ भन्ने कुरा मैले त्यहाँबाट थाहा पाइहालेँ। पढ्ने लेख्ने र शिक्षक व्यक्तिले त्यस्तो कुराहरू सिकाउँछ, त्यस्तो कुराहरू सिकाउँछ, कहिले नि सिकाउँदैन नि।
ए अँ
गुरुले के हुन्छ, गुड टिच दिन्छ पऱ्यो नि होइन, एकदम राम्रो सिचुएसनमा राम्रो शिक्षक बनाउने हो नि त उसले।
हो
ए तँ यस्तो गर उस्तो गर, उसको मेमोरी किङ बन भनेर उसलाई भन्छ। यदि सक्छस् भने राम्रो गरेर उसले भन्नु पऱ्यो नि त, उसले त्यसो भन्ने होइन नि त। उसले मृत्युको फोटो किन राख्यो त? डेथ फोटो किन राख्यो भनेको?
मान्छे अनि तर विजयले नै हल्ला फिजाएको भनेर फेरि ऊ त हाँसेको फोटो आयो त पछि त।
विजयले हल्ला फिजाउने भन्ने कुरै आएन, ऊ त एउटा एक्टिङ गरिरहेको छ, डेथ एक्टिङ छ।
गुरुको ए सबैको सल्लाहमै भएको हो यो, त्यसो भएन बाबा?
उसको गुरुले त्यो फोटो खिच्यो, अपलोड किन गर्यो त त्यो भने के?
अँ ए अँ
ल विजय शाहीले त मृत्युको फोटो आफैले त खिच्न सक्दैन होला यसरी, कि क्यामेरा अगाडि राखेर उसले आफै अपलोड गर्यो कि, त्यो पनि भन्न सकिँदैन।
तर सेटिङमा एक्टिङ त भयो नि त होइन र? दुवै मिल्या हो, सबै मिल्या हो टिममा।
सेटिङमा एक्टिङ त भयो, यसो गरेपछि पैसा पनि आउँछ, तेरो नाम यसो मेमोरी किङ मऱ्यो भनेर सबैलाई दुःख लाग्छ।
अँ पहिला गाली साली जसरी खन्ने थियो मिडिया।
अब मलाई क्या भइरह्यो भने यहाँ हेर्छु फेसबुक हेरिरहन्छु नि त म होइन, अब मेरो त फ्यान्स फ्लोर धेरै छन् होइन, यहाँ हेरेर त यो नाखा कपास सपास कोचेर विजय शाही यहाँ मृत्यु दिइरहेको नमा खराब भइरहेको क्या।
अँ
म पनि एकछिन यहाँ अब अनौठो लाग्यो क्या, म पनि मा के हो यो अचम्मै रहेछ बा, यो मेमोरी किङ मारिदियो क्या हो मान्छेले त, नेपालमा त मारिदिन्छ होइन, नेपालमा त ओभर हिट हुन थालेको थियो मारिदिएला, हिरो सिरो त मारेको छ इन्डियादेखि लिएर सबै त अब सुपर हिट मान्छेहरूलाई त मार्छ नि, यो पनि पावरफुल मेमोरी किङ भएर कुनै डाँडीले पो मारिदियो कि। अब हामीले त त्यस्तो सोख हुन्छ नि यार, हामी त सोझो मान्छे हो नि होइन, हामी चोर फटा डकैत अपराधी लुटार कसैको खाइहाल्नु गरिहाल्नु यहाँ दिइहाल्नु उहाँ दिइहाल्ने खालको त होइन नि त। हो त्यसको कारणले गर्दाखेरि त्यो के भयो भनेदेखि ल विजय शाही डेथ भने म पनि एकछिन सेम्टी फ्ल्याट भइरहेको होइन, के भएको होला यो भनेर भन्था नि होइन। अनि त्यहाँबाट मैले यसो सोचेँ, धेरै बेर सोचेँ यार, एक घन्टा टाइम गयो मेरो यार, कम हो, कसरी मऱ्यो कसरी भयो, फेरि सुत्दाखेरि पनि खाँदाखेरि पनि हिँड्दाखेरि टोइलेट जाँदाखेरि पनि सोचिरहेँ विजय शाही जस्तो मान्छे त मऱ्यो, न म पनि मारिदिने हो कि होइन, म पनि युट्युब भाइरल हो, न मलाई पनि डेथ पो गर्दै लागि अब भन्ने सोच आयो क्या।
डर पनि आयो सुरुमा।
डर पनि आयो नि यार
कतिको विश्वास लाग्यो त त्यो फोटो देखेपछि मरेकै हो कि
होइन। एउटा यस्तो हुन्छ
आत्महत्या गरेको भनेको कुरा?
सस्पेन्ड कस्तो हुन्छ भने विजय शाही भनेको मृत्युको फोटो क्या, मृत्युको फोटो कसैले झुटो हाल्न सक्दैन नि त।
ए ए त्यो रियलै जस्तो लाग्यो सुरुमा।
तपाईँले कस्तो यो त कन्डोलेन्स भन्छ यसलाई होइन, त्यस्तै श्रद्धाञ्जली भयो, हार्दिक श्रद्धाञ्जली भन्छ, तर यो कसरी डेथ भयो त?
हो श्रद्धाञ्जली दिएको, हार्दिक श्रद्धाञ्जली भनेको थियो।
यो डेथ भएर भएको कारणले गर्दाखेरि यो चाहिँ अचम्मैको कुरा हो भन्ने कुरा मलाई लाग्यो क्या।
पछि त अनि फेरि एक घन्टा पछि त अनि फेरि ए ऊ त्यो फेक हो भनेर त्यो मृत्युको त्यत्तिकै उनीहरूले प्रचार गरेको भन्ने आएपछि के लाग्यो त बाबा तपाईँलाई?
मलाई चाहिँ अनि रिस उठ्यो होइन, मलाई त्यसलाई मलाई एक चाहिँ होइन त्यसलाई चाहिँ फ्ल्याङ किक दिउँ कि जस्तो पनि लाग्यो क्या, भेट्ने बित्तिकै त्यसको अनाडीमा हानेर त्यसैलाई डेथ गरिदिउँ कि जस्तो पनि लाग्यो के मलाई।
अँ अँ ए
टाक्क दिएर ब्रुसली सर्ट दिएर होइन किक दिएर त्यसलाई लाइफ ड्यामेज पारिदिउँ कि जस्तो पनि लाग्यो क्या। तर मैले फेरि यसो सोचेँ, यसैलाई यस्तो ठगी ठगी रहेछ, यस्तो छ, ठिक छ, कुनै युट्युबरले मलाई इन्टरभ्यूमा आयो भने यसलाई मैले भन्न जानेको छु भनेको छु क्या।
ल हस्।
त्यस कारण आम दर्शकबिनहरू तपाईँहरूले सुनिरहनु भएको छ, यो संसारमा हाम्रो नेपालमा यस्ता ठगी विधि गर्ने धेरै व्यक्तिहरू आउँछन्, यिनीहरूदेखि होसियार रहनु भन्दै म तपाईँहरूसँग बिदा चाहन्छु। जय शम्भो।
ल एउटा भन्दै जाऊ। अब we have come at the end of the program, so do have any message to send to Bijay Shahi? Bijay शाहीले केही म्यासेज छ तपाईँको
अब विजय शाहीले मैले अघि नै म्यासेज छोडिदिइहालेँ नि होइन।
अन्तिममा?
हे विजय शाही, तपाईँले चाहिँ अब हेर्नुहोस् के भन्न चाहन्छु भने you don't do dash है, यो तपाईँले गर्दै नगर्नुहोस् चिटिङ चाहिँ।
ठगी भएको पैसाहरू फिर्ता गर, विदेश नजाऊ भन्ने कुराहरू छ कि
अब उहाँलाई चाहिँ कहीँ नजाऊ भन्न म चाहन्छु।
इन्डिया गयो भन्ने कुरा छ भने फिर्ता गर, फिर्ता आऊ।
इन्डिया गएको छ जहाँसुकै जा, तपाईँ होसियार रहनुहोस्, तपाईँ चाहिँ होसियार रहनुहोस्। तपाईँले यो चिटिङ don't do dash यो चाहिँ गर्दै नगर्नुहोस् तपाईँ। यो अब तपाईँले के भन्न चाहन्छु भने मुख्य अल मिडिया तपाईँले राख्नु पर्यो। अब तपाईँको यो लास्टिङ भइसक्यो होइन, अल मिडिया राखेर तपाईँले मिडियाको अगाडि आम दर्शकबिन पूर्व पश्चिम उत्तर दक्षिणी देश विदेशतिर जति पनि तपाईँको फ्यान फ्लोर्सहरू छन् उनीहरूलाई दुःख लागिरह होला होइन, तपाईँले अगाडि आएर होइन यो एउटा फ्रड हो मैले गरेको, I'm sorry भन्नुहोस्, हात जोड्नुहोस्। तपाईँले माफी मागे भने माफी दिन्छ। हाम्रो नेपाली त्यति दयालु छौँ हामीहरू होइन। त्यस कारणले हामी नेपाली भनिएको कारण ठुलो मुटु हो, सानोतिनो कुरालाई हामी यस्तो चाहिँ सानो सोच्दैनौँ यस्तो कुराहरूलाई। त्यस कारणले ठुलो पनि सोच्दैनौँ, सानो पनि सोच्दैनौँ, हामी यस्तोलाई माफी दिन्छौँ होइन। तर ऊ माफीमा आएन भने बाई the way काहीँ भेट्यो भने उसको लाइफ चाहिँ म्यानेज होइन, हरामजादाको लाइफ चाहिँ ड्यामेज पारिदिन्छु म नै पारिदिन्छु कि यो चाहिँ 100%। यति भन्दै आम दर्शकबिनसँग म बिदा चाहन्छु।
हस् हस्
देश विदेशबाट छरिएर बसिरहनुभएका दिदी बहिनी दाजुभाइ आमा बाउ भनाउँदाहरू जति पनि हाम्रो चाहिँ मैले मान्नुपर्ने गुन्नुपर्ने र हाम्रो पूर्व पश्चिम उत्तर दक्षिण जता पनि देश बसिरहनु भएको छ र त्यही कालीकोटमा बसिरहनु भएका भक्तजनहरूलाई पनि यति भन्दै होसियार है, on off cheater, beware, take care, Jai Shambho, welcome.
of Vijay Sai. Oh good, thank you बाबा, यो महत्त्वपूर्ण।